भिनिसियस जुनियर र किलियन एम्बाप्पे त सौतेनीको आमाको छोराछोरी जस्तो पो गर्छन् त केटा हो। एउटाको प्रदर्शन स्विच अन भए अर्कोको प्रदर्शन स्विच अफ हुन्छ। जब भिनिसियस जुनियर चल्छ किलियन एम्बाप्पे चल्दैन, जब किलियन एम्बाप्पे चल्छ भिनिसियस जुनियर चल्दैन। अहिले भिनिसियस जुनियरको स्विच अन छ अनि किलियन एम्बाप्पेको स्विच अफ छ। लिटरली यस्तो डिस्ग्रेस प्रदर्शन आइसक्यो नि ब्याक टु ब्याक दुईवटा। अस्ति बेन्फिकाको अगेन्स्टमा पनि खासै त्यो स्पेसल केही भएन, त्यो एसिस पनि मलाई लाग्छ त्यो खासै स्पेसल थिएन। अनि हिजोको म्याच त यति डिस्ग्रेस थियो नि जुन कुरै छोडिदिनुहोस् क्या। अब अभियसली एउटा दुईवटा म्याचले क्रिटिसाइज गर्नु हुँदैन, अब प्लेयर हो, एक दुईवटा म्याच त यस्तो गइहाल्छ, we accept that. But job Kylian Mbappe आयो त्यो दिनदेखि हामीले भिनिसियस जुनियर र किलियन एम्बाप्पेको प्रदर्शनसँगै आएको देखेका छैनौँ। जब जब यो कुनै कुनैमा काहीँ हुन्छ नि झुक्केर काहीँ आइहाल्यो भने पनि त्यो म्याच हामीले यति कन्भिन्सिङ र यस्तो तरिकाको जित निकालेका छौँ जुन कुरै छोडिदिनुहोस्। र मेरो चाहिँ भिनिसियस जुनियर र किलियन एम्बाप्पे एकै रथका दुई पाङ्ग्रा तरिकाले चलेको चाहिँ हेर्ने रहर छ, जुन रहर रहरकै मर्ला जस्तो लाग्छ। अनि यो रियल म्याड्रिडलाई टाइटल जित्नु छैन केटा हो, टाइटल जित्नु छैन, जित्नु छ भनेपछि दुई दुईचोटि टेबल टपमा पुग्ने ग्यापलाई मेन्टेन गर्ने एउटा चान्स मिल्दा पनि कसले चाहिँ बोटल गर्छ? हामीले सिजनको सुरुवातीमा जाबी अलोन्सोको अन्डरमा जुन तरिकाको 6-7 पोइन्टको ग्याप थियो त्यो ग्यापलाई बोटल गऱ्यौँ। अगेन हिजोको म्याच हामीले जितेको खण्डमा चाहिँ 5 पोइन्टको ग्याप बनाएर हामीले बार्सालाई प्रेसर गर्न दिन सक्थ्यौँ। हामीले त्यो म्याच निकालेनौँ, किनभने त्योभन्दा पहिलाका त्यस्तो फुटबल खेलिरहेको थियो र एक्कासी हिजोको फुटबल तपाईँले हेर्नुभयो भने ओ म्याच सकियो र ओ रियलले खेल्यो र भन्ने टाइपको प्रदर्शन छ क्या। कुन एङ्गलबाट तपाईँले कन्भिन्सिङ भन्नुहुन्छ क्या? Not just हेर्दाखेरि पनि कस्तो खेलेर हार्यो भन्ने कुरा हो क्या। नथिङ क्या नथिङ, केही पनि कन्ट्रिब्युसन नदिएर म्याच हारिएको छ क्या। अनि डिसपोइन्टेड भइँदैन त? बार्साले त दिइरहेछ टेबल टपमा जा राम्रो बस भनेर क्या। अब यो सिचुएसन हेरेर हामीले एकै कुरा भन्न सक्छौँ, रियलले टाइटल जित्ने एउटै मात्र चान्स रहन्छ, त्यहाँ बार्साले back to back point drop गर्नुपर्छ। नत्र रियलले आफ्नो त्यो टेबल टपलाई मेन्टेन गरेर अगाडि लिएर एक दुई पोइन्टको ग्याप राखेर अथवा हुन्छ नि राम्रो तरिकाले प्रेसरविहीन भएर खेल्ने एउटा वातावरण बनाएर चाहिँ यो रियल म्याड्रिडले चाहिँ टाइटल चेस गर्ला जस्तो लाग्दैन। अनि त्यसपछि हिजोको म्याचको हार्नको एउटै reason, over confident kill your happiness, होइन? आर्बेलोआ जुन तरिकाको लालिगामा अनबिटन चलिरहेको थियो, अथवा होमको कुरा हेर्नुहोस् या त अवेको कुरा हेर्नुहोस्, जुन तरिकाले चलिरहेको थियो अनि च्याम्पियन लिगमा जुन तरिकाको सर्भाइभलको एउटा जुन पोइन्ट देखाएका थिए त्यो हिसाबले गर्दा आर्बेलोआलाई धेरै कन्फिडेन्ट बढिसकेको थियो क्या। तपाईँ आफै बुझ्नुहोस्, सबैभन्दा पहिला यो स्टार्टिङ इलेभेन, म यो किन ओभर कन्फिडेन्टको कुरा गरिरहेको छु भने पहिला यो स्टार्टिङ इलेभेन हेर्नुहोस्। तपाईँसँग डिन हाउसेन छैन, जो चाहिँ प्रोपर मेन डिफेन्स तपाईँसँग डिन हाउसेन छैन, त्यहाँनिर तपाईँले स्टार्ट कसलाई गराउनुहुन्छ? Alaba, David Alaba. Bro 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 bro, यो अलाबाले टाइम कति पाएको छ? इन्जोर्डबाट भएर आइसकेपछि स्टार्टिङ इलेभेनमा कतिचोटि आएको छ र कतिचोटि प्रुभ गरेको छ, I will ask, होइन? अनि उसलाई स्टार्ट गराइन्छ। रुडिगर जो 100% फिट छ भनेको त्यसलाई बेन्चमा राखिन्छ। त्यसपछि ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड, जसले चाहिँ गेमको टेम्पो ल्याइरहेको छ, जसको लङ बलले वर्क गरिरहेको छ, जसले चाहिँ ब्याक टु ब्याक म्याचमा कन्ट्रिब्युट दिइरहेको छ, त्यो प्लेयरलाई तपाईँले बेन्चमा राख्नुहुन्छ। अभियसली टाइम म्यानेज गर्नुपर्छ। हाम्रो योभन्दा पछि आउने बेन्फिकासँगको म्याच पनि इम्पोर्टेन्ट छ, I know, त्यसको लागि रेस्ट चाहिन्छ, तर स्टार्टिङ इलेभेनमा ल्याएर पनि त पछि गएर बेन्चमा सब्सटिच्युट राख्न सकिन्छ। लाइक हामीले योभन्दा पहिलाको रियल सुसिडाडसँगको कुरा हेर्नुहोस्, जुन तरिकाको कन्भिन्सिङ जित निकालिसकेपछि हामीले आफ्नो प्लेयरलाई रेस्ट दिन पायौँ, त्यो तरिकाको टाइम म्यानेजमेन्ट चाहिएको हो क्या। हो त्यो हिसाबले गर्दा हिजोको म्याचमा जुन तरिकाको स्टार्टिङ इलेभेन ल्यायो त्यही नै हाम्रो गेम खडबड भइसक्यो क्या, गडबड भइसक्यो। किन भन्नुहुन्छ भने जब डेनी कार्भाललाई स्टार्ट गराइयो, डेनी कार्भाल निड केही टाइम, किन भनेपछि हामीलाई एक्सपिरियन्स चाहिनेवाला छ। जुन च्याम्पियन लिगको नकआउट चरणको कुरा हेर्नुहोस् या त लालिगाको हामी सर्भाइभ गरेर पछि गएर पोइन्ट ग्यापको गर्नु छ, एक्सपिरियन्स म्याटर गर्छ। त्यो भएर पनि डेनी कार्भाल निड टाइम, होइन, टाइम चाहिन्छ, उसलाई टाइम दिनुपर्छ। बट त्यो कुन समयमा भनेपछि हामीले सुपर सबको रूपमा त्यो प्लेयरलाई दिनुपर्छ क्या। त्यो प्लेयरले गर्दा हिजो भालभर्देले मिडफिल्डमा प्रोपर खेल्न पाएनन्, जुन भालभर्दे पुरै राइट ब्याकमा झर्नु परिरहेको थियो, जुन कुराले गर्दा चाहिँ भालभर्देको जुन मिडफिल्डको पोजिसन थियो त्योले झन् ग्याप बनाइदियो क्या। त्यो हिसाबले गर्दा पनि हाम्रो त्यो पोजिसन डिस्पोजिसन भयो।
अब मैले भनिहालेँ अलाबा र त डाइरेक्ट स्टार्ट गराउँदाखेरि जुन फ्रेस लेग जुन तरिकाको तपाईँको ओसासुनाको कुरा गर्नुहुन्छ भने पछिल्ला 5 म्याचमा अनबिटन चलिरहेको थियो, जुन तरिकाको उनीहरूको विङ्गर थियो, जुन बुदोमिरको कुरा गर्नुहुन्छ भने जुन तरिकाको त्यो गोल गरिरहेको छ अनस्टपेबल तरिकाले, अनि त्यो प्लेयरलाई रोक्नको लागि हाम्रो यो डिफेन्स प्लेयरले नै भ्याउँथेन क्या। एसेन्सियलले खेल्छ तर अनम्याच्योर डिफेन्स छ क्या, त्यो म्याच्योर डिफेन्स अझै निस्केको छैन। म जहिले पनि प्रश्न गर्थेँ रियल म्याड्रिडको दुइटै डिफेन्स, जुन हाम्रो डिन हाउसेनको कुरा हेर्नुहोस् या त एसेन्सियोको कुरा हेर्नुहोस्, यिनीहरू प्रदर्शन वाइज कहिले प्रुभ गरिसकेका छन् बट यिनीहरू म्याच्योर छैनन् भने त्यो हामी हिजो फर्स्ट गोल कहाँनिर कन्सिड गर्न पुग्यौँ, जुन एसेन्सियो र त्रिबो कटुवाको चाहिँ जुन त्यो अन्नेसेसरी फलको कारणले गर्दा। नत्र भन्ने भने गोलकिपरले पनि त 2-3 वटा सेभ त अघिल्लोमा त खतरा गरे हो त होइन, त्यो पेनाल्टी क्रिएट गर्यो किनभने हामीलाई आफै प्रेसरमा फाल्यो कि जब प्रेसर हुन्छ त्यो प्रेसरलाई यो टिमले चाहिँ फालेर अगाडि कमब्याक गर्न सक्दैन क्या। हो त्यो लेभलको प्रदर्शन आएन भने नकआउट चरणको कुरा हेर्नुहोस् या त लिगको कुरा हेर्नुहोस्, हामी सर्भाइभ गर्न सक्दैनौँ क्या। हो त्यो खालको डिस्ग्रेस भयो, यानि कि हामी स्टार्टिङ 11बाट नै हामीले हारिसकेका थियौँ। त्यसपछि प्रदर्शन वाइजको कुरा गरौँ, अभियसली हाम्रो फर्स्ट हाफ त केही पनि थिएन, जुन फर्स्ट हाफ नै हामीले त्यो पेनाल्टी दियौँ, ल गरी खा भन्यौँ र त्यो पेनाल्टी हामीले दिएको हो क्या, त्यो हामीले अन्नेसेसरी फल गरे हो नि त, किनभने तपाईँसँग त्यो टिबो कटुवा पनि एकदमै क्लोजमा आइसकेको थियो, एसेन्सियो पनि टिक्कै मार गर्ने ठाउँमा नै थियो, मजाले मार गरिन्थ्यो, त्यो बललाई क्लियरेन्स गर्न सकिने थियो क्या। डाइरेक्ट त्यो खुट्टामा च्यापिसकेपछि हामीले त्यो गोल कन्सिड गर्न पुग्यौँ। त्यसपछि सेकेन्ड हाफ सुरुवात हुन्छ र सेकेन्ड हाफमा पनि नो ट्याक्टिक्स, नो ट्याक्टिक्स क्या, लिटरली नो ट्याक्टिक्स क्या हुन्छ नि, ट्रेन्डलाई अझ चाँडो ल्याउनु पर्थ्यो क्या। जब ट्रेन्ड आयो नि अभियसली डिफेन्सिभली रूपमा पछि हामीले लास्ट गोल पनि ट्रेन्ड र एसेन्सियोको मिस्टेकको कारणले गर्दा त्यो गोल खायौँ होइन, त्यो नो डाउट एसेन्सियो के अरे ट्रेन्ड आएर खतरा अद्भुतै गऱ्यो भन्ने होइन, तर जब ट्रेन्ड आयो नि त्यसपछिको गेमको टेम्पो हेर्नु यत्तिकै टोटल्ली चेन्ज भइरहेको थियो क्या। अनि त्यसपछि भालभर्देको सब्सटिट्युसन चाहिँ वाइ भालभर्देको, त्यो भालभर्देको सब्सटिट्युसनले पनि हाम्रो राइट ब्याकमा जुन तरिकाको उनको कन्ट्रिब्युसन चलिरहेको थियो त्यो पनि हाम्रो गुम्यो क्या होइन। ट्रेन्ड त अभियसली कहिले के अरे अफेन्सिभ भएर गइदिइहाल्छन्, त्यसपछि भालभर्दे गएर पछाडि कभर गर्थे नि त, हो त्यो खालको चाहिँ पछि भएन र चाहिँ ओसासुनाले चाहिँ एक्सपोज गरेर चाहिँ हामीलाई 2-1 हराएर हामीलाई आफ्नो होमबाट पठाइसकेको छ, जुन 5 पोइन्टको ग्याप बनाउने सपना सपनामा नै रह्यो र यो रियल म्याड्रिडबाट कति अपेक्षा गर्ने भन्ने कुरा छुट्टै छ। त्यसपछि भिनिसियस जुनियर हिजोको म्याचमा एक्सेप्सनल थियो, चुआमेनीले पनि आफ्नो तर्फबाट बबाल खेलेको थियो, अल्भारो करेरासले पनि मेरो लागि चाहिँ एकदमै बेस्ट पर्फर्मेन्स हिजो दिएको थियो र त्यसपछि भालभर्देको त्यो बौलापन थियो, त्यो एसिस्ट चाहिँ होइन, जुन तरिकाले त्यो अनएक्सपेक्टेड तरिकाले एकदमै गरेर लिएर त्यो भिनिसियस जुनियरलाई फाल्छन् र भिनिसियस जुनियरले एक गोल हान्छन्, बराबर गरेको थियो लास्ट मिनटसम्म त्यही एक ड्र गरिदिए भए पनि त हुन्छ नि त, हाम्रो कमसेकम बराबरको पोइन्टको ग्यापमा हुन्थ्यो नि त। अनि आज बार्सिलोना चाहिँ खेल्दैछ लेभान्टेसँग र लेभान्टेसँग सायद मलाई लाग्छ यो म्याच निकाल्छ र पुनः बार्सिलोना जानेछ टप अफ the table जस्तो चाहिँ लाग्छ। र किलियन एम्बापेको प्रदर्शन चाहिँ निकै डिस्ग्रेस आइरहेको छ र यस्तै खेल्यो भने त केटा हो हाम्रो लागि ट्रमाटाइजै छ। र म भन्दै आइरहेको छु रियल म्याड्रिड फ्यानको लागि कहिले खुसी कहिले दुखी चाहिँ हुने नै छ। त्यसपछि अर्को इङ्ग्लिस प्रिमियर लिगमा लगभग लगभग टाइटल डिसाइडर टाइपकै म्याच हो भनौँ न यो न्यू क्यासल र म्यान्चेस्टर सिटी। किन भनेपछि म्यान्चेस्टर सिटीले यदि आर्सनललाई प्रेसर एड गर्नु थियो भने यो म्यान्चेस्टर सिटीको लागि बिग म्याच थियो र यदि यो बिग म्याचको खड्को काट्यो भने चाहिँ म्यान्चेस्टर सिटीको लागि केही हदसम्म प्रेसर विहीन हुन्थ्यो र केही राहत हुन्थ्यो र म्यान्चेस्टर सिटीले फाइनलले निकालिसकेको छ र आर्सनल जस्ट म्यान्चेस्टर सिटीभन्दा 2 पोइन्टको ग्यापमा मात्र माथि टेबल टपमा बसिरहेको छ र आर्सनल खेल्दैछ स्पर्ससँग, आर्सनल खेल्दैछ चेल्सीसँग। अब भने इपिएलको धमाका हेर्न निकै मजा आउनेवाला छ र यो पटक अब आर्सनलको रियल परीक्षा चाहिँ अब आउँदैछ, यो प्रेसरलाई कसरी ह्यान्डल गर्छ भन्ने कुरा छ र त्यो हिसाबले गर्दा पनि हिजोको म्याच अति नै इम्पोर्टेन्ट थियो र इम्पोर्टेन्ट म्याचलाई इम्पोर्टेन्ट तरिकाले चाहिँ म्यान्चेस्टर सिटीले चाहिँ 2-1 को कहानी बनाउँदै न्यू क्यासलको जित निकालिसकेको छ। र त्यसपछि हिजोको प्रदर्शन वाइजको कुरा गर्नुहुन्छ भने फर्स्ट हाफमा Manchester City was brilliant and second half totally Newcastle brilliant होइन। अब न्यू क्यासलको यो स्कोर लाइनले हार निकालिसकेको तर न्यू क्यासलले हिजोको म्याचमा बवाल भने खेलेको थियो र न्यू क्यासलको सिम्पल स्ट्राटेजी थियो जहाँ विङ्गर पेसी प्लेयरहरूलाई युज गर्ने र त्यहाँबाट नै अट्याकिङ मुभमेन्टहरू बनाउने र जुन कुरा बनाएको पनि थियो र जुन कुरा चाहिँ जुन फाइनल थर्डमा गएर जुन तरिकाको क्लिनिकल हुनुपर्ने थियो न्यू क्यासल त्यो तरिकाको भएन।
त्यो हिसाबले गर्दा पनि उनीहरूबाट गोल निस्किन सकेन। तर त्यहीँ सिटीको कुरा गर्नुहुन्छ भने पनि सिटी पनि फर्स्ट हाफमा निकै बेटर थियो, तर सिटीका पनि जुन सिमोनीले चाहिँ अति नै मिस्टेक गरेका थिए, त्यो सिमोनीबाट त्यो मिस्टेक हुनुहुन्थेन, केही नभने पनि राम्रो गोलको लिड हुन्थ्यो, त्यो खालको मिस्टेक भएको थियो। र त्यसपछि लिएर ओरेली जसले चाहिँ हिजोको म्याचमा म्यान्चेस्टर सिटीलाई राहत मिलाए, जहाँ एक गोल चाहिँ मर्माउसको एसिस्टबाट गऱ्यो भने चाहिँ अर्को गोल चाहिँ जुन अर्लिङ हलान्डको एसिस्टबाट त्यो हेड थियो, त्यो त यति ब्रिलियन्स थियो जुन कुरै छोडिदिनुहोस्। अनि त्यसपछि पेप गार्डियोला मास्टर छन्, जुन पेसी प्लेयर जुन इलाङ्गाको कुरा गर्नुहोस् या त त्यो विलकको कुरा गर्नुहोस्, वाल्टेमेटको कुरा गर्नुहोस्, यस्तो तरिकाले युज गरिरहेको थियो। र त्यसलाई रोक्नको लागि जुन तरिकाको पछि सेकेन्ड हाफमा चाहिँ रुबिन दियासलाई चाहिँ सब्सटिट्युट गरेर चाहिँ खुसनब ल्याए, खुसनब ल्याइसकेपछि चाहिँ त्यो पेसी प्लेयरलाई पनि रोक्यो र न्यू क्यासलको जब बोटल भयो। अनि त्यसपछि जहाँ स्ट्याटिकल्ली पनि हेर्नुहुन्छ भनेपछि जहाँ लाग्न छ कि तपाईँ न्यू क्यासलको केही हदसम्म चाहिँ एकदमै कम्पिटेटिभ लाग्छ क्या, जहाँ एक्सजीको कुरा गर्नुहुन्छ भने 1.35 सिटीको छ, त्यहीँ 0.58 न्यू क्यासलको छ, जहाँ 15 सर्ट सिटीले हानेको छ, 13 सर्ट उता हानेको छ, सर्ट अन टार्गेट हेर्नुहुन्छ भने बराबर छ र बिग चान्स त्यही मैले भनिहालेँ नि विङ्गरबाट जान्थ्यो, जहाँ इलाङ्गाको त्यो वान वानको सिचुएसन थियो, अनि त्यसपछि लिएर अन्य पनि थिए जहाँ चाहिँ तपाईँले मजाले चाहिँ फाल्न सक्नुहुन्थ्यो, त्यो बलहरू चाहिँ गएनन् क्या, त्यो नजाँदाखेरि चाहिँ एन्टोनी गोर्डनसम्म नपुग्दाखेरि चाहिँ क्लिनिकल हुन सकेन। एन्टोनी गोर्डनको जुन तरिकाको फर्म चलिरहेको थियो, जुन च्याम्पियन लिगमा जुन तरिकाले हानिरहेका थिए, त्यो हिसाबले गर्दा जुन विङ्गरबाट जुन तरिकाको अप्रोचमा लिएको थियो पेसी तरिकाले, त्यो तरिकाले चाहिँ ड्रप गरिदिएको भए चाहिँ कति क्रेजी भने हुन्थ्यो। त्यसपछि एकचोटि टेबलमा बसेर कुरा गरौँ र जहाँ हेर्न सक्नुहुन्छ आर्सेनल 2 पोइन्टको ग्यापमा टेबलको टपमा छ 58 को साथमा, म्यान्चेस्टर सिटी 56 को साथमा टेबलको सेकेन्डमा छ। त्यसपछि खुसीको कुरा म्यान्चेस्टर युनाइटेड फ्यानको लागि एस्टन भिल्लाले पनि हिजोको म्याच चाहिँ पोइन्ट ड्रप गर्यो। What a day man, what a day, what a day, त्यो पनि लिड्स युनाइटेडसँग है। अनि त्यसपछि लिएर चेल्सीले पनि हिजोको म्याचमा पोइन्ट ड्रप गरेको छ र जुन यहाँ हेर्न सक्नुहुन्छ 45-45 छ के अरे युनाइटेडको र लिभरपुलको 42 छ, जहाँ चाहिँ लिभरपुल र युनाइटेड आज खेल्दैछन्, अब योबाट पनि थाहा हुनेवाला छ। तर युनाइटेडको लागि टप 4 सेक्योर गर्नको लागि अहिले चाहिँ निकै चान्स मिलेको छ र अब युनाइटेडले चाहिँ बोटल चाहिँ गर्नु हुँदैन र टप 4 को लागि निकै राम्रो रोमाञ्चक फाइट रहनेवाला छ र टेबल टपको लागि म्यान्चेस्टर सिटी भर्सेस आर्सेनलको कहानी पनि निकै मजा रहनेवाला छ। र त्यसपछि अर्को कुरा गर्नुहुन्छ भने Al Nassr, Cristiano Ronaldo unstoppable, back to back goal गरिरहेका छन् र हिजो पनि ब्रेस गोल गरेर अल नासरलाई क्लिन सिट 4-0 को कहानी बनाएर जित निकालेर टेबलको टपमा गइसकेका छन् र क्रिस्टियानो रोनाल्डो फ्यानहरूको लागि यो निकै एक्स्ट्रा प्याकेजको रूपमा थियो र 964 गोल गरिसकेका छन् र 30 वर्षपछि पनि 500 गोल गरिसकेका छन् भनेपछि आफै सोच्नुहोस्, एउटा प्राइम प्लेयर, एउटा खतरा प्लेयरको पनि करियरभरि 500 गोल हुँदैन, जसले चाहिँ 30 वर्षपछि गोल गरिसकेको छ र हिजोको म्याचमा त एक्सेप्सनल थियो र यसरी चाहिँ अल नासर पनि टाइटल रेसमा फड्को मारिसकेको छ 1 पोइन्टको साथमा अल हिलालको साथमा र अब यसलाई पनि मेन्टेन गर्छ जस्तो लाग्छ। जुन अल नासर फर्स्ट सिजनको सुरुवातीमा अनबिटन थियो, त्यसपछि मिडमा गएर हल्का 2-3 वटा म्याचमा एकदमै डिसब्यालेन्स भयो, जब चाहिँ साडियो माने चाहिँ अफकोन खेल्न गएका थिए र त्यसपछि आइसकेपछि गेममा ब्यालेन्स आएको छ र कन्फिडेन्ट बढाएको छ होइन। या त कोमनको कुरा चाहिँ, या त जाओ फिलिक्सको कुरा चाहिँ, या साडियो माने र रोनाल्डो त अब अभियसली इम्प्याक्टफुल प्लेयर भइहाले र त्यो हिसाबले गर्दा अल नासर क्रिस्टियानो रोनाल्डो फ्यानको लागि पनि खुसीको खबर थियो। र यस्तै खबर ल्याएर फेरि आउने नै छु। आजलाई छुट्टी छु, बाई बाई, thank you.